बिहानको हामी नुहाएर रेडी, दाइले नुहायो, मैले नुहाएँ, सबैले नुहाएर अब हामी जाँदैछौँ। Let's go.
कान्छी खोइ उठ्यो कि?
कान्छीलाई नि उठाउँ, let's go.
त्यहाँ कोठा खोल्दैन।
कोठा खोल्दैन नि, यस्तो अन्धकार छ। लट्ठिन लिउ ल। यस्तो अन्धकार छ पुरै। यहाँ बिहान 2:30 भयो। यसरी मजाले पानी युज गरेपछि यहाँ पानी भरिदिनु चल्नु चुलो माथिको। हामीले मन्दिर जानलाई नुहाइधुवाइ गऱ्यौँ होइन। बाहिर अन्धकार छ। अब 2 बजे हिँडेपछि लगभग 2 2.5 घन्टामा पुगिन्छ भन्ने कुरा छ। हेरौँ अब कति बजे बेला पुगिन्छ। रेनकोट लगाएर रेडी।
मैले रेनकोट ल्याइदिएँ एउटा।
दिदी, रेनकोट ल्याइदिनु भयो हजुरले?
जय भन न।
सानी उठी, सानीको निन्द्रा पुगेको छैन ल।
उसले अहिले हामीलाई लट्ठीले हान्छ।
जय पाथिभरा माई की जय।
जय जय जय। त्यहाँ ल्याइदिनुहुन्छ रेनकोट पखै दाइ?
मम्मी, तपाईँको लट्ठी खोइ?
परिरहेको छ बिहान 2 बजे। अब हामी रेडी भएर माथितिर उक्लिँदै ल लागौँ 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 लागौँ।
डौरो खोइ, यो कसको यो डौरो?
खोइ कसको यहाँ छ कालो, मैले ल्याएको थिएन लौरो। कहाँ पुग्यो खोइ बत्तीले नि टोली अगाडि पुगिसक्यो उता गएर। तँ एउटा टर्च।
कसो अर्को कसले दिछ?
ल अन्धकारमा उकालो लाग्दैछ हामी।
हेर्नु न, छाताबाट हिँड्ने कस्तो खुसी हुने।
ओहो, सेजा भने सानो मान्छे हो कि क्या हो?
ल हामी सानो पाथिभरामा दर्शन गरेर ठुलो पाथिभरातिर लाग्यौँ। मजाको छापेको बाटो रहेछ यार, यो हिलो बाटो भए त खत्तम हुन्थ्यो नि। त्यो ठाउँ ठाउँमा बस्ने ठाउँ पनि राख्दो रहेछ त। उक्लिँदै गर्ने हो? यसरी रेस्ट एरियामा रेस्ट गर्दै गर्दै बिस्तारै गयो भने सकिन्छ, केही गाह्रो हुँदैन। त्यो सानो छोरी त अहिले चाहिँ हेलो गर्दैछ उहाँ। अब हामी एकछिनमा 45 मिनट जति माथि उक्ल्यौँ, अब 1 घन्टा होला।
हेर पसिना आएको। खै म त्यहाँ बस्छु।
कसको चस्मा हो?
हजुरको।
राखेको चाहिँ फेरि के अरे
पुगिन पुगिन लागिसक्यो। अब 1 किलोमिटर बाँकी छ जस्तो कुरा छ।
गरेको कि
त्यही 30-40 मिनटभन्दा बढी नलाग्ला। बिस्तारै गइरहेको छ हामी, एकदमै स्लो पेसमा हो कि न सानो?
हाई भनिदेऊ न।
ल लाइट पनि देखाइदिएँ मैले।
हेलो।
अब देखियो नि त। अलिअलि उज्यालो भयो। बुढी अगाडि लागिरहेको छ, छोरी यहाँ चाहिँ ठुलो छोरी, सानी र दाइ पछाडि, मम्मी पछाडि आउँदै हुनुहुन्छ। मजाको सेट राखेको रहेछ। शीतलमा चाहिँ
अप्ठ्यारो भएको छ एकदमै।
राम्रै हो, गर्मीमा अलिकति घाम पऱ्यो भने चाहिँ यो उक्लिन अलिक गाह्रै हुन्छ होला। सेजुलाई अलिअलि गाह्रो भएर पापाले बोकेर लग्दै भइसिन्छ, तर पापालाई माया नि गरिरहेको छ छोरीले। गाह्रो भयो होला गर्दैछ, तर अब आइपुग्न लाग्यो। यसरी माथि यो सेड राख्नको लागि मजाले फ्रेमहरू बनाइराखेको रहेछ। समरमा नि एकदमै सजिलो हुन्छ अनि त्यसपछि।
आइपुग्यो मामा, आमा।
आमा आइपुग्यो अरे।
सही हो।
आमालाई आयौँ भनेर स्वीकार दियो।
अब देवीले चिया बनाएर राख्नुहुन्छ। आयौँ भनेर त ल बिहानै आयो तिमीहरू भनेर। मजाले उज्यालो पनि भयो। अब धेरै छैन, पाथिभरा माता कि जय। अब 700 मिटर बाँकी। ल अब अलमोस्ट 500 मिटर जति बाँकी छ होला यहाँबाट। बाहिर छोरी चाहिँ अगाडि पुगिसक्यो, हामी चाहिँ यहाँ पछाडि पछाडि आइरहेछौँ। ल यस्तो घन्टीको मजाको घन्टी सेपमा घन्टी झुन्डाइदिएको रहेछ ल यहाँ त। अब 300 मिटर बाँकी रे, धेरै छैन।
ए गरिहाल्छ मोमोसँग चाहिँ।
अब 200 मिटर मात्र बाँकी रे है। छोरीले आज डेन्जर ब्याग बोकेर आए, मान्नुपर्छ ल। अब्जुले डेन्जर ब्याग बोकी, आमैले नि बिस्तारै बिस्तारै हिँडेर आउनुभयो। ल 200 मिटरमा अब हामी पुग्छौँ।
किन यस्तो लाएर यस्तो खालको हो नि?
ल आइपुग्यो। आमैको जोस छुट्टै छ, त्यहाँ छोरीले एक निन्द्रा पुऱ्याइसकेपछि चाँडै आएर।
त्यहाँ मम्मीको जिउबाट यत्रो बडा जुगा टुइँ उडेर झरेछ जुगा।
के झऱ्यो रे? कहाँबाट झऱ्यो? ओहो ल आइपुग्यो। सानो छोरी नि आइपुगी, ठुलो छोरी नि आइपुगी। उसलाई जाडो भयो जस्तो छ।
हजुर, सलाई लाइटर दिउँ न है।
लाइट
ल पूजा कार्यक्रम सुरु भयो। गणेशलाई पूजा गरेर हामी अब दाहिने लाग्दै पूजा सुरु गर्छौँ।
ए अब्जा सुवेदा
मेरो सेल्फी भन्दा, मेरो सेल्फी भन्दा हिँडिरहेको थिएँ।
वेदर चाहिँ हुसु हुसु नै लागिरहेछ, तर ठिकै छ ल। वेदर नि ठिक्क ठिक्कको छ, हुसु मात्रै लागिरहेछ, अलिकति खुल्या छैन। ल पूजा गर्नलाई रेडी भएर बसिरहेछ।
डलर पनि छ त नि,
डलर पठाएको थियो एउटा साथीले।
डलर पठायो भने हाल्दैन उताबाट।
त्यो रामेश्वरको पनि हालिदिउ त्यसमा, थपेर हालिदिउ।
राम्सो दाइको
रामेश्वर दाईको कहाँ थियो?
डबल एउटा थियो नि त,
ल लागौँ लागौँ।
डबल एउटा थियो नि, डबल त्यसको।
पूजा गुरुलाई फलो गरौँ।
मम्मी
ल ल ल लागौँ लागौँ, म पनि चाँडो गरौँ चाँडो।
यो साथ
गुरु हिँडिसक्नु भयो। अब मन्दिर परिक्रमा गर्दैछौँ। पहेँलो पहेँलो त छैन, फुलले हुन्छ।
फुल चढाउनु,
त टक्क देवीकोमा आइपुग्यो।
भिडियो खिचाएको
आइपुग्यो, देवीले बोलाएर आइपुग्यो।
फुल चढाउनु,
ल छोरी त्यो ढोका त
ल चल छोरा।
फुल चढाउनु, फुल चढाउ बाबु, फुल चढाउ। होइन, यसले पक्कै, यसले पक्कै यसो गर्नुपर्छ, अनि यसो गर्नुपर्छ, अनि यहाँ यसो यसो गरेर यसो गर्नुपर्छ।
तल ढोकी
नारायण
कसरी लाउने हो?
सरस्वती व्यासं
ल छुइछ मलाई यसरी लगाएछ।
देवी सरस्वती।
हजुर दाइले राखिदिनु भएको छ, धेरै धेरै धन्यवाद।
त्यहाँ पर तपाईँहरू बिजी हुनुहुन्थ्यो नि त, पानी पऱ्यो, पानी भिजेर।
यस्तो राम्रो राम्रो दाइ जताततै हुन् भन्छु क्या म यहाँ भिडियोमा खिचेको।
त्यो रेनकोट खोइ त्यो कान्छीको?
ल अब हामी पूजा सकेर ओर्लिन लागेको, एकदमै पानी पऱ्यो, गजबको पानी पऱ्यो।
कान्छीको रेनकोट।
ल जाने बेला भयो, लागौँ लागौँ लागौँ। ल ल देवी रागेम रक्षा गर्नुहोस्। Let's go. पानी चाहिँ मजाले पऱ्यो ल फर्किने बेलामा।
अब बाटोमा पो कस्तो हुन्छ होला नि।
केही हुँदैन, बिस्तारै जाने सकिन्छ। अहिले त होला 0 डिग्री त अलिक छैन होला, 2-4 डिग्री, 5-10 डिग्री, 2-4 डिग्री होला कि। ओर्लिन लाग्दैछ, झ्याप्पै कुहिरोले छेक्यो। आमै आउँदै हुनुहुन्छ, आमै र अब्बी छोरी अगाडितिर लागि, दाइ र छोरी झन् अगाडि लागे। ल फर्किँदा चाहिँ धेरै सजिलो, बिस्तारै। डिस्टेन्स त धेरै होइन, उकालो चाहिँ यस्तो ठाडै छ यहाँ। हामी झर्दैछौँ तर
150 भइदियो त्यस्तो गाह्रो हुन्थेन होला नि।
टाइम त्यति धेरै लाग्न त लाग्दैन यो, बट ठाडै उकालो छ कि।
आफै चाहिने यहाँ, आफैलाई कसले बोक्यो जस्तो छ।
त्यस्तो नछौ छोरी, त्यो डेन्जर डेन्जर मसरुम हुन्छ यतातिर।
के मसरुममा त्यस्तो त म चाहिँ होइन।
बिखालु च्याउ।
कसोला अहिले त्यस्तो आएको छैन नि। अघि नको जस्तो। अघि न त ओहो पानी परेर त ल अब यत्तिकै हुन्छ जस्तो भयो।
क्या गर्नु त
यसरी पाइप बोक्दै आउनुहुन्छ यार, यहाँ माथि लानु लगाएको होला। कता लानु लाग्दा पाइप?
अब नाम बुढा कपडा
ट्रस निर्माणको लागि।
ट्रस निर्माणको लागि तपाईँहरूले यसरी नै बोकेर लानुहुन्छ?
बल्ल न यो कोमा खाइदिनु तन्त त यति मासु बोकेको थिएँ।
ओहो, मान्नुपर्छ यार तपाईँहरूलाई त। त्यो माथिको ट्रस सबै यसरी नै बोकेर लगायो हो बनाएको? ओहो, दाइहरू कडा, यत्र यत्र ठुल्ठुला फलामको पाइप लगाएर दाइहरूले त जुरुक्क उचालेर लानु हुँदो रहेछ। यसरी
आइपुग्यौँ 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 आइपुग्यौँ।
बोकेर लानु हुँदो रहेछ। ल हामी यो मेन प्रवेशद्वारमा आइपुग्यौँ झर्दा झर्दा। अब यहाँबाट लगभग माथिल्लो फेदी नजिकै छ, 300-400 मिटरमै होला अब मेबी। जे होस्, पानी पऱ्यो अलिकति माथि, हुस्सु लाग्यो, तर राम्रैसँग पुगेर आइयो। कति मजाको तामा कलरको रहेछ, तामै हो जस्तो नि छ, गेट बनाएको रहेछ। आमै आउँदै हुनुहुन्छ त्यहाँ, अझ आउँदैछ बुढी त्यहाँ, दाइहरू पुगिसक्यो। यस्तो भयो आज, रमाइलो भयो। ल जे होस्, राम्रोसँग पुगेर आइयो।
त्यही हो त, फेरि यहाँ त हो।
आयो के गर्ने रे?
फुटबल खेलेर जाउँ के
ल यहाँ भलिबल कोर्टमा फुटबल खेलेर जाउँ एकछिन, ठिक हुन्छ अरे, जिउ दुख्या सबै।
जिउ दुख्या खुट्टा दुख्या सब तयार हुन्छ ल।
ल फेदी पनि आइपुग्यो, पुग्यो फेदी, माथिल्लो फेदी आइपुग्यो। बिहान 2:30 बजे मास्तिर उक्लेर हामी अहिले ओर्ल्यौँ कति बजे भन्दाखेरि 9:18 पूजासुजा सकेर होटल नम्बर 9 मा आइपुग्यो। ल आइपुग्यो आइपुग्यो, छोरी आइपुग्यो। ल ये फाइनली। हजुर दाइ पखै राम्रो खाना खुवाउनु भयो, राम्रोसँग सत्कार गर्नुभयो है त। ल पछि आएको बेला भेटौँ ल।
Bye bye.
हस् ल ऊ अर्को
मलाई नि लैजाउनु रहेछ।
सानीले चाहिँ ह्युमन ट्याक्सी चढाएको छ आज, यहाँ भाइले बोकेर लाँदै हुनुहुन्छ है त।
हेर कस्तो दङ पऱ्यो।
ए खोइ साउजी साउनी, ल धन्यवाद है, धन्यवाद लाग्यो है। हस् ल।
हस् ल, अब फेरि आउँदाखेरि हामी 9 नम्बरमै आउँछौँ।
अब ऊ आउँछन्, अब पुरा आउँथ्यो। अब
सजिलो 9 नम्बर होटेल भनेपछि।
9 नम्बर होटल भनेर हामी अब आउने मान्छेलाई भनिदिन्छौँ। खै को लिने हो लक्की नै? ऊ एउटा भने दुइटा बोकेको छ।
ए मेरो लट्ठी त्यहाँ एउटा छ त,
मेरो लट्ठी खोइ, मेरो लट्ठी यो हो,
ऊ त्यहाँ एउटा लट्ठी त्यहीँ छ, जा त लियो त छोरी त्यहाँ
दुईवटा हो नि, ठिकै हो नि, दुई दुईवटा होइन।
दुईवटा त यहाँ छ त।
होइन। अब त खोइ त, अब त एउटा लट्ठी बोक्दा आमाले दुईवटा लट्ठी बोक।
म यहाँ अहिले बोकिदिन्छु, ल्याउने एउटा।
मलाई दिस, मलाई दुइटा ट्र्याक्टर हिँड्नुपर्छ।
ऊ ल दुईवटा टेक्दै हिँड्छ अरे उसले। ल अब हामी यहाँबाट माथिल्लो फेदीबाट तल्लो फेदी काफ्लेपाटीतिर लाग्यौँ।
के
हिजो आउँदा त 1.5 घन्टा लागेको थियो, अहिले ओर्लिँदा मेबी आधी घन्टा 40 मिनट 45 मिनट लाग्छ कि भन्ने आश छ। Let's see.
खोइ यहाँ के के हालिदिएछ, मैले हाल्न
ल हामी फाइनल्ली काफ्लेपाटी तल्लो फेदी आइपुग्यौँ दर्शन गरेर। अहिले 11 बज्यो ठ्याक्कै। अब फेरि यहाँबाट गाडी चढेर रफ रोड अफ रोड हामी उता ताप्लेजुङ जान्छौँ। अनि त्यहाँबाट चाहिँ हामी उता इलामतिर लाग्छौँ। ल गाइजहरू त्यहाँ कुरेर बसिरहेछन्। दाइ
कतिजना भन्छ
को लड्यो?
गोबर
को लड्यो? को लड्यो? ए हो र।
अरे गोबर जाउँ, हिँड्छ हिँड्छ।
मम्मी ए जाँदा अब टोइलेट देखाएको छ तैँले?
हामी काफ्लेपाटीबाट ताप्लेजुङतिर लाग्न लाग्यौँ। गाइजहरू उता खोइ मम्मी झोक्राउनु लाग्नु रहेछ। यहाँ एउटा मुसी छोरी गर्दैछ, ठुलछोरी आज गोबरमा लडी रे।
उठ्यो। बिस्तारै
ल
बिस्तारै नुहेर भनेर
दाइ आउन बाँकी नै छ है। ल के भन्ने अब?
एकदम रमाइलो भयो,
साथीभाइहरू माताको जय।
ए ल
गाह्रो पनि भइरहेछ। अब के भन्ने हो त यही हो, अब भात खानुपर्छ।
अब यही हो।
सेजा दिदी के भन त तिमी, आज तिमी ट्याक्सी चढेर गएको कस्तो रमाइलो भइरहेछ।
ल सानछोरीले आज ह्युमन ट्याक्सी चढेर आयो। उता त गजब पानी परेको थियो, यता कतिको पानी परेको थियो दाइ?
मलाई के भयो कि थाहा छ,
यता पनि पऱ्यो अलिअलि।
परेको थियो। ल अब हाम्रो सुरु भयो अफरोड।
मलाई उहाँ तल चाहिँ कसरी आउने भने टेन्सन भइरहेको थियो, त्यही भएर न्यु खोजी आउने रे। के परेको थियो रे उसलाई साथी।
आज राति त कहाँ छ नि हजुरको नुन अनि तोरीको तेल सबले लाएर सुत्नुपर्छ।
हिजो तिमीले ला म त
के खाएको टाउको खाएर ल त आएको सुपहरू राख्ने कपाल आउनु बेला यहाँ थाहा माथि थियो गाह्रो आगो लगाइदिनु पऱ्यो।
परेको छ। त्यो कडा बाटो अलिक चौडा दिने यार चढ्नु पऱ्यो भने।
डल्लै हट्नु त क्या गर्छ होइन। एक दिन चाहिँ त्यो हाम्रो लिन्छ नि
पानी पऱ्यो भने चाहिँ यो बाटो यस्तो डेन्जर हुँदो रहेछ क्या।
बरु हेर्नु नि,
हिजो त निकै सुक्खा थियो नि,
हिजो सुक्खा थियो, सुक्खाहरू कति सजिलो थियो है।
मैले भनेको थिएँ नि त, यहाँ बाइक लिएर जाँदा सबैजना सुक्खा थियो नि,
रातिको पानी
यहाँ बाइक ल्यायो भने के होला यहाँ गति।
बाइक लिएर जान्छन् अनि राति पानी पऱ्यो भने समस्या हुन्छ भनेको थिएँ नि। हो यसरी राति पानी परेपछि समस्या भइहाल्छ।
हजुर
गाडी ल्याइदिन्छु हुन्छ कि
राइट, यता चाहिँ पर रहेछ, माथि पनि थियो छन त।
बाइक त सक्दैन नि, डर बाइक पनि गएको थिएँ,
राइट, यस्तो बाटोमा बाइक ल्यायो भने चाहिँ खत्तम हुन्छ है।
डर बाइक पनि
सिआरएफ लिएर आउने मान्छे अलिकति आँट गरेर आउने भए आउने, होइन भने अरू चाहिँ नआउने। सिआरएफ जस्ता बाइक
डर त्यो अब राम्रो राम्रो छन् यहाँ बाइकहरू, गाह्रो छ कि
आयो भने चाहिँ एकदमै सुपर लाइफ टाइम एक्सपिरियन्स
सँगै मिलाइदिनु
गाह्रो छ।
बटुल्छु म। खतरनाकै डर्ट एक्सपिरियन्स लिन्छु भने चाहिँ डर्ट बाइकमा आयो भने चाहिँ, होइन भने चाहिँ
यतिसम्म जान सक्ने मान्छे होइन।
गाह्रो छ।
अब नपठाउने भन्ने कुरो भयो।
चासो जाँड पाइन्छ।
तिमीहरूको चाहिने तिमीहरूले खाऊ भन्नु छोडिदिनु भयो।
चारचोटिसम्म जा।
ल रहेछ। के ठाउँ भन्छ यसलाई? सुकेटार। ए, सुकेटार एयरपोर्टको माथिपट्टि। यहाँ भ्यू पोइन्ट जस्तो टाइपको ठाउँ रहेछ, तर केही देखिएन पहिरोले। अलिकति लक्की नै हुनुपर्ने रहेछ। ल, सुकेटार एयरपोर्टबाट आउने भन्ने कुरा थियो, झन्डै आइसकेको थियो हामी। मन्डे, वेन्सडे र फ्राइडे आउँदो रहेछ 3 दिन, बट वेदर चाहिँ अनप्रेडिक्टेबल हुँदो रहेछ एकदमै। अनि त्यो भएर चाहिँ प्लेनहरू उडिराख्दैन रहेछ। अहिले अब हामी फर्किँदाखेरि त्यो एयरपोर्ट कहाँ रहेछ भनेर यसो यो एयरपोर्टको साइडमा हेरेको, यही रहेछ ल, सुकेटार एयरपोर्ट। छोरी त्यहाँ नसम्म त्यो तारहरूमा घोच्छ कि त्यस्तो लुगाहरू बिग्रिन्छ, नगर। ठाउँ त लास्टै दामी छ ल। अब यो हुस्सु चाहिँ सर्र बगिरहेछ। एरोप्लेन यो हुस्सु आएको बेलामा आउँदैन छोरी, यो विकमा ओन्ली 3 डेज आउँछ, अनि यो त्यसमा पनि यस्तो हुस्सु आयो भने आउँदैन। ल आऊ उता जाने हौ। गाईले मस्त घाँस खाइरहेको छ यहाँ। ल ल, let's go let's go let's go, हामी अब जाऊँ। औ रमाइलो ठाउँ रहेछ। ल अफ रोडबाट हामी अब पिच रोडमा आइपुग्यौँ। अब एकैछिनमा 10 15 20 25 मिनट होला। कति मिनट लाग्छ यहाँबाट? 20 मिनट। अब 20 मिनटमा हामी ताप्लेजुङ बजार पुग्छौँ। उता नि कडै पानी परिरहेको छ है क्या हो। ताप्लेजुङ बजार पनि मजाको ठुलो बजार रहेछ। हामी हिजो उता दर्शन गरेर अब आज बिहान आइपुग्यो। उता खानासाना खाएर त्यसपछि हामी इलामतिर लाग्छौँ। फुङलिङ चोक भन्छ, के भन्छ के चोक भन्छ? ए फुङलिङ
फुङलिङ नगरपालिका।
ए फाल्गुनन्द चोक भन्छ।
यो चाहिँ फाल्गुनन्द चोक।
ए ल गाइजहरूले खानासाना खाएर अब फिदिमतिरको यात्रा। फिदिम पाँचथर।
यति जे गरियो।
ठिक छ ल, अब 2 बज्यो, 2-3 घन्टामा हामी फिदिमतिर पुग्छौँ।
त्यहाँ भेटघाट गरेर हिँड्न मिल्छ भने जाउँ।
कि त्यसो भनिदियो भयो नि त।
अनि त्यतैतिर अब हेरौँ कस्तो ठाउँ छ ठाउँ,
जाउँ, त्यहाँ गएर एक दिन बसौँ, पहिला खाउँ त्यसमा।
टाइम कति हुन्छ?
एन्ड त्यहीँ बसिन्छ होला आज राति।
ल हेर, 1,150 यसरी छ। म ओडिया
त्यो चाहिँ झर्ना हेर्ने मान्छे झर्ना।
मैले कति सिकेको नि।
सब मिलाएर त रहन्छ त, सबै रक्तरान परेर मन्दिर पुगेर आएर सुतेको मान्छेहरू भनेर देख्नु लागेको त मम्मी उठिरहनु भएको रहेछ ल।
सदरमुकामको 5
फिदिम पनि आइपुग्यो हामी उठ्दै उठ्दै।
सदरमुकाम।
सुगम कि थाहा छ तपाईँलाई?
यो बजार कटेर हो जस्तो लाग्छ नि यहाँ सोध्नु।
र यो रात चाहिँ हामी फिदिमतिरै बस्यौँ, भोलि भेटौँ है त।